सुन मेरो कुरा। अब ठिक छ, अब सुन्नु होला है भाइ बहिनीहरू, यो किताब छ नि, क्लासलाई रेकर्डमा पनि राखेँ, यही क्लासमा पनि भनिदिँदैछु म, स्क्रिन रेकर्डिङ गर्दाखेरि पनि भइहाल्यो। जति नम्बर क्वेसन भन्छु टिक लगाऊ, त्यही क्वेसन इक्जाममा पनि देखा पर्ला 20 गतेको दिन है। यति ग्यारेन्टीका साथ, यति हिम्मतले अनलाइनमा कसैले पनि भन्न सक्दैन। क्वेसन नम्बर भनिदिन्छु म ल। क्वेसन नम्बर यो 20 नम्बरसम्म अलि ठिकठाक तरिकाका क्वेसन छन्। एउटा क्वेसन नम्बर 28 हेर्नु होला है। तिन चारवटा क्वेसन भनिदिन्छु, त्यही मध्ये क्वेसनमा आउला। अमाउन्टहरू चेन्ज हुनसक्छ तर क्वेसनको प्याटर्न तरिका त्यही हुनेवाला छ। क्वेसन नम्बर 28, त्यसपछि म नयाँ च्याप्टर गर्छु है। क्वेसन नम्बर 28, 28लाई अलिकति फरक डिजाइनले पनि गरिदिनु पर्ने हो, तर त्यो इक्जामको लागि इम्पोर्टेन्ट छैन, नलेजको लागि मात्रै हो। अहिले नलेजलाई लगाउँ साइड, इक्जामलाई फोकस गरौँ। 29 पनि इम्पोर्टेन्ट नै छ। 29 को साटो मैले तपाईँहरूलाई 30 नम्बर गरिदिन्छु ल। 30 होइन, 31 गरिदिएँ। त्यसपछि 33, 33 नम्बर कि अझै एउटा दिउँ, सकि नै हाल्यो फेरि। ल 32मा के छ भने, ल यति क्वेसन बनाउन सक्नेले इक्जाममा मजाले बनाउन सक्ला। अमाउन्टहरू चेन्ज होलान्, नम्बर अफ इस्यु सेयर तलमाथि हुनसक्छ, रिसिभ सेयर तलमाथि हुनसक्छ। एउटा कुरा बुझ्नु होला, तपाईँले कसैको सहयोग बिना हाम्रो किताबको यो तीनवटा क्वेसन मजाले सोल्युसन गर्न सक्नुहुन्छ भने तपाईँले बनाउन सक्नुहुन्छ इक्जाममा पनि है। एलोटमेन्ट एन्ड कल्स मनी है, यो 33 लेस इम्पोर्टेन्ट है भाइ बहिनीहरू, 33 लेस इम्पोर्टेन्ट। किन लेस इम्पोर्टेन्ट छ भन्ने कुरा पनि बुझिराख है। फर्स्ट एन्ड फाइनलमा कल्स इन एरर भएको क्वेसन आउने हो, हेर है। फर्स्ट एन्ड फाइनलमा कल्स इन एरियर भएको क्वेसन आउने हो। तर यो च्याप्टरमा यो 33 नम्बर क्वेसनमा एलोटमेन्टमा नै कल्स इन एरर छ। एलोटमेन्टमा कल्स इन एरर भएको प्रश्न नआउला, गर्न सक्नुहोला है। यो 33 नम्बर गर्नुहोला। अरू भाइ बहिनीहरूले पनि यदि तपाईँहरू फिजिकल क्लास पढ्ने कोही विद्यार्थी भाइ बहिनीहरू छौ, फिजिकल क्लासमा 33 नम्बर कसरी बनाउने भन्ने मैले सिकाएको छु, तपाईँ आज गर्नुहोला। यहाँ कल्स इन एरियरको नयाँ रेट आउँछ, न्यू रेट निकाल्नुपर्ने हुन्छ। यदि भएन भने, आन्सर मिलेन भने भोलिको क्लासमा मलाई च्याट गर्नुहोला, म सिकाइदिनेछु। 33 नम्बर ल इक्जामको लागि लेस इम्पोर्टेन्ट हो, नलेजको लागि एकदमै राम्रो प्रश्न हो। ए क्वेसन चाहिँ नछुटाइदिनु होला है। इक्जामको लागि लेस इम्पोर्टेन्ट भयो, तर अब कहिलेकाहीँ लेस इम्पोर्टेन्ट भने पनि त्यहाँ देखा पर्ला, तर नलेज यति चाहिँ हुनु पर्यो है। ल उसरी अब कतिवटा क्वेसन मात्रै भयो, दुईवटा मात्रै भयो हो। अब 33 नम्बरलाई हामीले के गरिदिनु पर्यो कि यसैलाई मोडिफाई गरेर चेन्ज गर्नु होला है। हेर अझै भन्दैछु, 33 नम्बर इम्पोर्टेन्ट छ, तर क्वेसनको मोडिफाई के भयो कि calls in arrear first and फाइनलमा मात्रै मानेर बनाउनु होला। त्यो चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट। एउटै क्वेसन चुज गरेर देखाऊ, कोहीले मलाई भन्छ च्यालेन्ज गर्छ भने म उहाँहरूको लागि 33 नम्बर नै गर्छु, तर calls in error first and फाइनलमा मान्नु पर्यो है। कल्स इन एरर फर्स्ट फाइनलमा यो क्वेसनलाई दुईचोटि बनाउनु होला। एलोटमेन्टमा पनि मान्नु होला calls in error, first and फाइनलमा पनि मान्नु होला। ल मेरा प्रिय भाइ बहिनीहरू, मैले तपाईँलाई केही कुराहरू भने जसले गर्दाखेरि तपाईँ इक्जामको लागि अलिकति मोटिभेट पनि हुनुभएको होला र अलिकति आश पनि आएको होला। र यसरी ग्यारेन्टीका साथ यहाँ चाहिँ अब फिजिकल क्लासमा भन्नु फरक हुन्छ, स्टुडेन्टले सुन्छन् उडाइहाल्छन्। यहाँ क्लासमा त स्क्रिन रेकर्डिङ कतिले गर्छ क्या होला, अहिले मजाले गर्छ क्या होला।
भोलि आएन भने फेरि त्यो बेइज्जती भयो गर्नको लागि भए पनि भिडियो अपलोड गर्छन्। तर पनि डर मान्नुपर्ने विषय छैन, आउने हो, मजाले आउने हो। लास्ट इयर पनि आएको थियो। लास्ट इयर धेरैजनाले भिडियो अपलोड गरिदिनु भएको थियो, हाम्रो मार्केटिङ गरिदिनु भएको थियो, धेरैले चाहिँ आफ्नो अनुभवहरू सेयर गरिदिएको थिए, त्यो अनुसारले गरेको थिएँ। आजको लागि नयाँ च्याप्टर सुरुवात गर्छु। नयाँ च्याप्टर सुरुवात गरेँ है। 28 को गरिदिनु भनेर एकजना भाइले चाहिँ म्यासेज गर्छ। 28 को सजिलो छ, मजाले सजिलो छ, म बुझाइदिन्छु, तपाईँ गर्नुहोला। च्याप्टर चाहिँ नयाँ हुन्छ है आज। 28 नम्बर एकछिन सबजनाले हेरिदिनु है। A Company Limited issue 5000 share। ल, A Company Limited issue 5000 share of Rs 100 each at Rs 90 भन्दैछ। 100को सेयर 100भन्दा कममा बिक्री गर्यो। 100को सेयर 100भन्दा कममा बिक्री गर्यो। 100को सेयर 100भन्दा कममा बिक्री गर्दाखेरि डिस्काउन्ट भइहाल्यो। कति रुपियाँ? 100को सेयर 90मा जान्छ भने 10 रुपियाँ डिस्काउन्ट भयो। Allotment application, application allotment first and final 30, 30, 30। एलोटमेन्टको नयाँ रेट निकाल्ने, जसलाई हामी एक्चुअल रेट मान्छौँ, एक्चुअल रेट 40 आउला। यहाँ सेयर एप्लाइड, सेयर एप्लाइड भएको छ। एका साइडमा सेयर एप्लाइड हो, एका साइडमा सेयर एलोटेड हो। 2500 सेयरलाई 2500, 2500लाई निल, 5000लाई 2500। पहिलो ग्रुप भनेको फुल, दोस्रो ग्रुप भनेको रिजेक्टेड, तेस्रो ग्रुप भनेको pro rata. It was decided to utilize excess application money in part payment of allotment. एप्लिकेसनमा बढी भएको पैसा एलोटमेन्टमा म्यानेज गर्ने, मिलाउने। All money were duly except a holder holding who 200 share fail to pay first and final call. एकदमै इम्पोर्टेन्ट क्वेसन। यो जुन बक्स दिएको छ यहाँनिर, यो बक्स दिएको छ, यो बक्स तपाईँहरूलाई केमा आउन सक्ला कि प्याराग्राफमै आउन सक्ला, लाइनमै आउन सक्ला। यो चाहिँ बक्स दिएको छ, तर क्वेसन एकदमै इम्पोर्टेन्ट छ, इक्जामको लागि मोस्टली इम्पोर्टेन्ट क्वेसन हो। 28, 31, 33, 28, 31, 33 है। ल हेरौँ न कति मिल्दो रहेछ। मिल्यो भने हाम्रो पोजिटिभ कुराहरू गरिदिनु होला, मिलेन भन्यो भने सकेसम्म बेइज्जती गर्ने होला है। ओल्ड is gold हो कि गुड लकको बुक हो? गुड लकको बुक हो है। यो त भइहाल्छ सर, अलरेडी कम्प्लिट छ, क्वेसन नम्बर 34सम्म कम्प्लिट छ। ओके डेल भाइ, एकदमै धन्यवाद। आज त new chapter, okay good luck, A okay okay. र आइफोन दिदी हुनुहुन्छ एकजना यहाँ, आइफोन दिदीले भन्नुभएको छ ए ओके ओके गर्नुभएको छ। ओके ल, त्यसो भए च्याप्टर नयाँ गरौँ। नयाँ के गरौँ भने forfeiture, reissue and transfer. Multi स्टेपबाट पनि गरिदिनु न सर। गरिदिउँला नि मजाले, म गरिब छँदैछु, गराउँछु सबै, चिन्ता नलिनुहोस्, मजाले गराउँछु। तर अहिलेको लागि फोरफिचर, रिइस्यु एन्ड ट्रान्सफर। ल यसको बारेमा अलिकति बुझ्नुपर्ने हो। मैले तपाईँलाई सबै पढाउँछु, तर इक्जाममा के आउँछ त्यो पनि भनिदिन्छु। पहिलोचोटि सुन है, म्यासेज आयो अझै फेरि, आजबाट हो र सर क्लास सुरु भएको? आजबाट भन्दा पनि अब यो एक हप्तापछि हुने हो, एक हप्तापछि हुनेवाला छ, आजबाट होइन। अब यो के भन्छन्, कति महिना, 2-3 महिना भइहाल्यो भए, तिमी आज आयौ, सायद अस्तिदेखि भएको हो रे। ल ओके, अब च्याट नगरौँ है। म यहाँ चाहिँ मेरो कमेन्ट स्क्रिन उता छ, अलिकति टाढा छ, फेरि देखिँदैन, सानो छ, मैले त्यहीँ जानुपर्ने हुन्छ। म सधैँभरि यता नै हेरिरहेको हुन्छ नि त, कमेन्ट स्क्रिन यहाँ छ, त्यही भएर चाहिँ म यता हेरिरहेको हुन्छु। ओके ल, अब चाहिँ कमेन्ट च्याट नगरौँ। फोरफिचर, रिइस्यु एन्ड ट्रान्सफर एकै दिनमा बुझाउन सक्ने सामर्थ्य राख्छु म। आजको आज नै कम्प्लिट गरेर घर जाउँला। ल मेरो साइडबाट तपाईँहरूले चाहिँ प्रपर यहीँ हेर्नु होला। अब क्लास भइरहेको छ, त्यहाँ आइहाल्छ उता म्यासेज चट्टै, रोक रोक, यहाँ चाहिँ उता साइडमा राखेको हुन्छ, सर्टकटमा राखेको हुन्छ जुमलाई, उता मजाले गफ गरेर हुन्छ, ल ल ठिक छ ठिक छ, कलेज भोलि सँगै जाउँला, ल रुक्नु यताउति भनेर होला। त्यहाँ एकजना आ आ गरेर होला, झप्प झप्प निन्द्रा लागिरह होला। एकजना ऊ हेर उता बासी भात त्यस्तै त्यही ठुलै कडाइमा नै बासी भात त्यही पगाल्दै खाँदै होला। त्यसरी चाहिँ हुँदैन है, प्रपर माइन्ड यहाँ हुनु पऱ्यो, सबै कुरा यहाँ हुनु पऱ्यो। अब मेरो कुरा सुन्नु होला, फोरफिचर, रिइस्यु एन्ड ट्रान्सफर जे भन्यो त्यही आउने हो, तर म तपाईँलाई सबै सिकाउने हो। फोरफिचर, रिइस्यु एन्ड ट्रान्सफर है, हेर भाइ यहाँ फोरफिचर, रिइस्यु एन्ड ट्रान्सफर Forfeiture, reissue and okay, forfeiture, reissue and transfer यो भन्या के हो पहिला यसको बारेमा बुझौँ है। जहाँनिर बुझिएन त्यहीँनिर कमेन्ट गरिदिनु होला च्याट बक्समा, नबुझिकन अगाडि नजानिदिने, तर भनिसकेपछि प्रपर बुझ्नु होला है। ओके ल, त्यसको लागि के के भन्नुहुन्छ तपाईँहरू? त्यसको लागि त मेरो त डाटा सिद्धिने हो, एकैछिन पख न, एकैछिन पख, डाटा सकिए पनि एकैछिन पर्खिदिनु होला। म सुरुवात गर्छु, म छिटो नै बुझाइहाल्छु, त्यति टाइम लाग्दैन। ल, फोरफिचर भनेको के हो? जफत है, सेयरको जफत। फोरफिचर भनेको सेयरको जफत, रिइस्यु भनेको पुनः निष्कासन, सेयरको पुनः निष्कासन, र ट्रान्सफर भनेको यहाँनिर ट्रान्सफर के गर्नुपर्ने हुन्छ त्यो कुरा बुझ्नु होला। पहिलो इन्ट्री भयो सेयर फोरफिचर, सेयर फोरफिचर। ल, दोस्रो इन्ट्री भयो रि इस्यु, तेस्रो इन्ट्री भयो ट्रान्सफर हो। अब यति नोटा इन्ट्री तपाईहरुले बनाउनु पर्ने छ। म सुरुवात गर्छु यसको कथा अनि व्यथा। केही समय धैर्यताका साथ मजाले सुन्नुहोला। फोरफिचर भनेको सेयरको जफत हो। अब हामीले योभन्दा अगाडि पढेको इस्यु अफ सेयर फर क्यासमा जति जति बेला कल्स इन एरियर हुँदै थियो, कल्स इन एरियर भनेको त्यो किस्ता तिर्न असमर्थ हुनु, तिर्न नसक्नु। मानौ यहाँनिर तपाईको अन एप्लिकेसनको रेट छ 40 रुपैयाँ, एप्लिकेसनको रेट छ 40 नभएर एप्लिकेसनको रेट छ 20 रुपैयाँ, अन एलटमेन्टको रेट छ 60 रुपैयाँ, अन फर्स्ट एन्ड फाइनलको रेट छ 20 रुपैयाँ। यो सबैलाई जोड्दाखेरि 100 रुपैयाँ आयो। 100 रुपैयाँको सेयरमा पहिलो दुईटा किस्ता तिर्यो उसले। कुन कुन किस्ता तिर्यो भने एप्लिकेसन र एलटमेन्ट मजाले पेमेन्ट गरेको छ, तर एरियर तिर्न सक्न असमर्थ भएको छ फर्स्ट एन्ड फाइनलमा। अब दुईटा किस्ता तिर्यो, एउटा तिर्न सकेन। यति बेला कम्पनीलाई त्यही समयको लागि नोक्सान हुन सक्छ, किन एरियर भयो, आउनुपर्ने पैसा आएन, नोक्सान भयो। तर कम्पनीले त्यो नोक्सानको साटो के गरिदिन्छ भने उसले जति पैसा पेमेन्ट गरेको छ त्यो सबै पैसा जफत गरिदिन्छ, आफैसित कम्पनीमा राखिदिन्छ। त्यसैले एरियर उसले तिर्न नसकेको पैसा 20 रुपैयाँ हो भने उसले तिर्न सकेको पैसा 60 प्लस 20 80 रुपैयाँ हो। कम्पनीले उक्त सेयर होल्डरको यो 80 रुपैयाँ जफत गरिदिन्छ, खाइदिन्छ, रिटर्न गर्दै गर्दैन। अब यसपछि के भयो, यो कित्तालाई, यो सेयरलाई, यी सेयरहरूलाई फोरफिट गर्नु पर्यो। मानौ अहिले फर्स्ट एन्ड फाइनलमा कल्स इन एरर भयो 100, 100 नभनौँ 200 है, 200 सेयरको, बुझ्यो कुरा? 200 सेयरको कल्स इन एरर कति भयो? 200 सेयरको। ल, यो कुरा तपाईले बुझ्नुपर्ने एकदमै जरुरी छ। अब सुन है, यो तिनै इन्ट्रीलाई म सँगै याद गर्न सक्ने तपाईहरुलाई बनाउँछु, त्यसको लागि तपाईहरुले मजाले हेरेको हुनु पर्यो। पहिलोचोटि ट्रान्सफरमा गएँ म। ट्रान्सफरमा के ट्रान्सफर हुन्छ भने प्रफिट ट्रान्सफर हुन्छ। किन? कम्पनीले के गर्यो, अन एप्लिकेसनको 20 रुपियाँ र अन एलटमेन्टको 60 रुपियाँ लिइसक्यो उसको, तर फर्स्ट एन्ड फाइनलमा तिर्न असमर्थ भएको छ 20 रुपियाँ, यसरी 100 रुपियाँ भएको थियो। यो 60 र यो 20 रुपियाँ कम्पनीले 80 रुपियाँ उसको जफत गर्यो, यो पैसा प्रफिट भयो। र यसरी प्रफिट भएको पैसालाई सेयर क्यापिटलबाट प्रफिट भएको हुनाले गर्दाखेरि क्यापिटल रिजर्भमा ट्रान्सफर गरिन्छ। त्यसैले ट्रान्सफर इन्ट्रीमा यसरी भएको प्रफिट क्यापिटल रिजर्भमा ट्रान्सफर गरिन्छ। माइन्डभित्र अलिकति यहाँ खोलेर भित्र पसाऊ कि यहाँबाट प्रफिट भएको पैसा क्यापिटल रिजर्भमा ट्रान्सफर गरिन्छ, क्यापिटल रिजर्भमा ट्रान्सफर गरिन्छ, क्यापिटल रिजर्भमा ट्रान्सफर गरिन्छ। 11औँचोटि भने क्यापिटल रिजर्भमा ट्रान्सफर गरिन्छ, 12औँचोटि भइहाल्यो। अब याद गर जसरी पनि कहाँ ट्रान्सफर गरिन्छ, क्यापिटल रिजर्भमा। तपाईले योभन्दा अगाडि पढ्नु भएको थियो भने हामीले सबै पैसाहरू सेयर क्यापिटलमा ट्रान्सफर गर्थे। किन सुरुको दिन भनेको थिएँ हाम्रो मेन पर्पस, मेन उद्देश्य सेयर इस्यु गर्नुको सेयर क्यापिटल बढाउनु हो, सेयर क्यापिटल बढाउनु हो। जे बढाउनु पर्छ, जेमा ट्रान्सफर गर्नुपर्छ त्यसको साइड क्रेडिट हुन्छ, बात खतम। जे बढाउनु पर्छ, जेमा ट्रान्सफर गर्नुपर्ने हुन्छ त्यसको साइड सिआर साइडमा हुन्छ। सो अहिले हामीले पैसा कहाँ ट्रान्सफर गर्ने हौँ? क्यापिटल रिजर्भमा। 13औँचोटि भइसक्यो, यो कुरा बुझिदिनु होला। क्यापिटल रिजर्भमा 14चोटि भइसक्यो। त्यसैले ट्रान्सफर इन्ट्रीको क्रेडिट साइडमा टु क्यापिटल रिजर्भ लेख्ने। टु क्यापिटल यो अलिकति सानो भयो है, टु के लेख्ने? क्यापिटल रिजर्भ लेख्नु पर्यो। टु क्यापिटल रिजर्भ एकाउन्ट है, टु क्यापिटल रिजर्भ एकाउन्ट। अब कसले मेसेज गरे फेरि? हो, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। 22 चोटि भइहाल्यो। यसको नेरेसन हुन्छ बिङ अब gain on share forfeited money transfer to capital reserve भन्दा पनि भयो। म के भनिदिन्छु भने share forfeited money transfer to capital reserve. ल, being share forfeited money transfer to capital reserve. अब डेबिट साइडमा छोडेको छु, अहिले भन्छु है एकैछिनमा। पहिलोचोटि यहाँ भन सर किन जुम आउट जुम इन हुँदैछ, डिस्टर्ब हुँदैछ, म्यानेज गरिदिनु न। अरूको पनि भइरहेको छ, फास्ट भन त, मेरो त हुँदै छैन है। नो सर रे। जुम आउट जुम इन किन हुँदैछ? नो। क्लियर छ रे? नो। अब म एकजनाको कसरी भने सुन्नु ल हेर। नो सर, ओके हुन्छ, अल गुड सर रे। ओ अदिति बहिनी रहेछ यो त। अब मेरो कुरा सुन है, यहाँनिर के भयो भने सेयर क्यापिटलमा, सेयर क्यापिटल यो क्यापिटल रिजर्भमा ट्रान्सफर भयो। अब म पुगेँ रिइस्युमा। रिइस्युमा जाँदाखेरि रि भनेको पुनः, इस्यु भनेको सेयर इस्यु गर्यो। यसमा ड्यु पहिला रिसिभ हुने सिस्टम नै हुँदैन। त्यसैले रिइस्यु गर्दाखेरि सेयर बेच्छौँ, पैसा आउँछ, पैसा ब्याङ्कमा आउँछ। अल ट्रान्जेक्सन are online, सुरुको दिन नै सिकाएको छु। पैसा ब्याङ्कमा आउँछ। कहाँ आउँछ? ब्याङ्कमा। पैसा ब्याङ्कमा आउँछ। ब्याङ्कमा आइसकेपछि त्यसलाई क्यापिटल सेयर क्यापिटलमा ट्रान्सफर पनि गर्नुपर्छ। किनभने मेन पर्पस भनेको त हाम्रो सेयर इस्यु गर्नुको मेन पर्पस सेयर क्यापिटलमा ट्रान्सफर गर्नु हो। रिइस्यु गर्दाखेरि सेयर गयो, पैसा आयो, जब जब पैसा आउँछ ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, ब्याङ्क एकाउन्ट डिआर। यो पैसालाई कहाँ ट्रान्सफर गर्ने? टु सेयर क्यापिटल एकाउन्टमा। सेयर क्यापिटल एकाउन्टमा यसको नेरेसन भयो बिङ सेयर रिइस्यु। यति बात खतम। धेरै बाठो बाठी भन्नु होइन, त्यो सक्यो यति। Bank account debit to share capital account. किनभने रिइस्युको मतलब के हो? सेयरलाई पुनर्निष्कासन गर्नु। पुनर्निष्कासन गर्यो भने पैसा आयो, पैसा आएको पैसालाई सेयर क्यापिटलमा पठाइदिने, बात खतम गर्ने है। अब योलाई यति छोडिसकेपछि यहाँ हेर्नु त क्या मजाको छ। सेयर फोरफिचरलाई हामी उल्टो इन्ट्री, पागल इन्ट्री भनेर भन्छु मैले। अब पागल इन्ट्री भनेर सम्झिनु होला है। हो, यो क्लासमा पनि छन् एक दुईजना त्यस्तै हो, त्यस्तै इन्ट्री हो।
उल्टो इन्ट्री के जे पनि उल्टो गर्ने। अब के भयो, दुईटा किता, दुईटा यहाँ हेर्न, दुईटा किस्ता, एउटा एप्लिकेसन एउटा एलोटमेन्टको पैसा उसले आइसकेको छ, दिइसकेको छ, एउटा 20 रुपियाँ एउटा 60 रुपियाँ। यो पैसालाई हामीले सेयर क्यापिटलमा पठाइसकेका छौँ। अब त्यहाँदेखि झिक्ने, फिर्ता निकाल्ने, त्यो पैसा त्यहाँदेखि निकाल्ने। पठाउँदाखेरि सेयर क्यापिटललाई डेबिटमा राखेको, क्रेडिटमा राखेको थिएँ। सेयर क्यापिटलको फिचर्स याद गराएको होला, सेयर क्यापिटलको साइड क्रेडिट हो र त्यहाँ नम्बर र नम्बर अफ सेयर र रेट राख्दाखेरि एक्चुअल हुनुपर्छ भनेर मैले सिकाएको थिएँ। तर यहाँनिर के भइदियो भने सेयर क्यापिटललाई त फिर्ता निकाल्नुपर्छ, त्यसैले सेयर क्यापिटलको साइड डिआर हुन्छ, उल्टो इन्ट्री हो भनेर बुझ्नु होला। सेयर क्यापिटलको साइड के हुने भयो, डिआर हुने भयो। ल यहाँ हेर, share capital account DR, share capital account DR। अब सेयर क्यापिटलमा नम्बर रेट राख्दाखेरि फुल राख्नुपर्छ है, 100 राख्नुपर्छ जहाँ पनि। यहाँ सेयर क्यापिटल छ 100 राख्ने, यहाँ पनि सेयर क्यापिटल छ 100 राख्ने, यहाँ सेयर क्यापिटल छैन छोडिदिने। यति कुरासम्म बुझ्नुभयो कि बुझ्नु भएन? कुनै एकजनाले बुझेको छैन भने पनि नो कमेन्ट गरौँ, बाँकी चुप्प बसौँ। अब यो भैरव पन्त भने अब यो हाम्रो भाइ फिजिकल क्लासको हो क्या हो भाइ, तिमी किन बुझ्दैनौ? सबैले बुझिरहेको हुन्छन्। अब नबुझे पनि हेरिराख, बुझिन्छ, तिमी अलिकति लेट बुझ्छौ। सर रिइस्युमा ब्याङ्क र सेयर क्यापिटल मात्र हुन्छ, मात्र हुन्छ कहाँ भने मैले मात्र हुन्छ भनेकै छैन। के के हुन्छ एकैछिनमा यसको कथा व्यथा अझ देखाउनु बाँकी छ। अब रुनु पर्ला, कसै कसैको आँखाबाट आँसु पनि आउला, यसको कथा अलिकति अझै लामो छ। यति बुझ्नुभयो कि बुझ्नु भएन पहिला त्यति भनौँ, यसो नो अरू छोडिदियो है। बुझिँदैछ sir, yes sir, okay okay, ल अब सक्यो, बात खतम। ल अब मेरो कुरा सुन है। अब के चाहिँ हुन्छ भने यति भइसकेको छ, यो पनि इन्कम्प्लिट छ, यो पनि इन्कम्प्लिट छ, यो पनि इन्कम्प्लिट छ। अब एउटा कुरा बुझ, यहाँनिर चाहिँ फिचर्स याद गर्नु पर्यो सेयर फोरफिचरको। किन यो फोरफिचर रिइस्यु ट्रान्सफर च्याप्टरको नाम नै छ। जसरी योभन्दा अगाडि हामीले सेयर क्यापिटलको फिचर्स याद गरेका थिएँ, अहिले सेयर फोरफिचरको फिचर्स याद गर है। यो फिचर्स भनेको जफत, यो फिचर्स भनेको विशेषता है, यसको विशेषता याद गरौँ। यहाँनिर के चाहिँ भयो भने यो सबै इन्ट्रीमा डिआर साइडमा हुन्छ, सबै इन्ट्रीमा कहाँ हुन्छ? डिआर साइडमा। यो इन्ट्रीमा पनि डिआर साइडमा हुन्छ, यो इन्ट्रीमा डिआर साइडमा हुन्छ, यो इन्ट्रीमा डिआर साइडमा हुन्छ, यो इन्ट्रीमा पनि डिआर साइडमा हुनुपर्ने हो। तर यो इन्ट्रीको केसमा, फोरफिचरको केसमा यसलाई मैले सुरुमै भने यो त उल्टो इन्ट्री हो, यो त पागल इन्ट्री हो रे, उल्टो गरिदिन्छ। सबै इन्ट्रीमा डिआर साइडमा हुन्छ भने सबै इन्ट्रीमा डिआर साइडमा हुनुको मतलब पहिलो इन्ट्रीमा सिआर साइडमा हुन्छ पहिलो, किनभने यो त उल्टो हो। हामीले याद गर्दाखेरि सबैमा डिआरमा हुन्छ भनेर याद गर्नु, याद गर्दाखेरि सबै इन्ट्रीमा डिआरमा हुन्छ, सबै इन्ट्रीमा डिआरमा हुन्छ, सबै इन्ट्रीमा डिआरमा हुन्छ भनेर याद गर्ने। तर यो पहिलो इन्ट्री भनेको उल्टो इन्ट्री, किन सेयर क्यापिटलको साइड सिआर हुन्थ्यो, अहिले डिआर आयो। डिस्काउन्टको साइड डेबिट हुन्छ जहिले पनि, यो इन्ट्रीमा चाहिँ क्रेडिट हुन्छ, प्रिमियमको साइड क्रेडिट हुन्छ जहिले पनि, यो इन्ट्रीमा डिआर हुन्छ हो। त्यसैले यो इन्ट्रीमा यसमा फोरफिचरको साइड सिआर हुन्छ, यसमा डिआर हुन्छ, यसमा पनि डिआर हुन्छ। बात खतम है। बुझ्नुभयो कुराकानी? ल यति नै हो, बुझियो, बात खतम भयो। ल सक्यो। अब मेरो कुरा सुन, यो इन्ट्रीमा कहाँ हुन्छ भने डेबिट साइडमा, यहाँनिर सेयर फोरफिचर एकाउन्ट डिआर, यसमा पनि डिआरमा share forfeiture account DR to capital reserve, bank account debit, share forfeiture account debit to share capital account. यसमा पनि कहाँ हुन्छ? टु सेयर फोरफिचर एकाउन्ट। ल यो कम्प्लिट भइसक्यो है। अब यो दुईको बारेमा हेरौँ, उताको कम्प्लिट भइसक्यो। अब यहाँनिर के भयो भने सेयर क्यापिटलमा यहाँ कति किता हो, यहाँ कति किता फोरफिट भएको हो? 200 नम्बर अफ सेयर फोरफिट भएको गरेको थियो नि त हामीले, 200 किता। यो कति किता हो यहाँ मैले यहाँ रेट राख्दाखेरि 200, 200 इन्टु रेट राख्दाखेरि सेयर क्यापिटलमा जहिले पनि 100 राख्ने, सेयरको फुल अमाउन्ट राख्ने, सेयरको फुल अमाउन्ट राख्ने, सेयरको फुल अमाउन्ट राख्ने। फुल अमाउन्ट भनेको कति हो? 100, 100 रुपियाँ। अब सेयर फोरफिचरमा कति राखौँला भने उसले हामीलाई 20 रुपियाँ पनि तिरेको छ, 60 पनि तिरेको छ, तिर्न नसकेको फर्स्ट एन्ड फाइनलको 20 रुपियाँ मात्रै हो। ठिक, तिर्न नसकेको पैसा कति हो? फर्स्ट एन्ड फाइनलको 20 रुपियाँ मात्रै हो। त्यसो भने फोरफिट कति गर्यौँ? उसले तिरेको पैसा हामीले जफत गर्यौँ। तिरेको पैसा कति छ? 20 र 60 80 रुपियाँ। यहाँ लेखौँला 200 इन्टु 80 रुपियाँ। अब डेबिट क्रेडिट बराबर भएन अझै हो। अब 20 रुपियाँ तिर्न सके होइन नि त त्यहाँ। टु यहाँ के हुन्छ? Calls in arrear account, calls in arrear account. यसको न्यारेसन हुन्छ being share forfeited, being share forfeited for non-payment of final call money, final call money. बात खतम है। अब यहाँनिर कस्तो इन्ट्री भयो त यसलाई यहाँ हेर, यो मैले रेटहरू हटाइदिँदैछु। यहाँनिर कस्तो इन्ट्री भयो भने share capital account debit, share capital account debit to share forfeiture to calls in arrear. सक्यो है, यति हो। यसमा डिस्काउन्ट भयो भने क्रेडिट साइडमा हुन्छ, यहाँ डिस्काउन्ट हुन्छ, यहाँ प्रिमियम हुन्छ, यति कुरा मात्रै हो। डिस्काउन्ट प्रिमियम अहिले म क्वेसनमै केसमा सिकाइदिन्छु। एउटा केस हुन्छ यसमा, एउटा केस मात्रै हुन्छ, बाँकी केही पनि हुँदैन, एउटा केस मात्रै हुन्छ। त्यो केस म एक दुई दिनमा तपाईँलाई भोलि चाहिँ लास्ट हुन्छ है, यो च्याप्टरको भोलि लास्ट हुन्छ, भोलि नै सिकाइदिनेछु र च्याप्टरलाई म क्लोज पनि गरिदिनेछु। आज र भोलि दुई दिनमा च्याप्टर क्लोज। अब म भनिदिन्छु भाइ बहिनीहरू, तपाईँलाई इक्जाममा आयो भने यति ग्यारेन्टीका साथ कोही पनि भन्न सक्दैन। ल रिभिजन नभए पनि रेकर्डेड भिडियो ग्रुपमा आउँछ, रेकर्डेड भिडियो हेर्नु होला है। अब यहाँनिर के भयो भने तपाईँलाई इक्जाममा आयो भने यो इन्ट्री बनाउनुसम्म आउला, यहाँसम्म नपुग्ला। तपाईँलाई इक्जाममा आयो भने यो नआउला, यो पनि यहाँसम्म पनि पुग्दैन। रिक्वायर्डको ए नम्बरमा अन एलटमेन्ट सोध्ला, बीमा अन फर्स्ट एन्ड फाइनल सोध्ला, सीमा सेयर फोरफिटेड सोध्ला, 1 2 3 वटा सोध्लान्। अब रिइस्यु नसोध्ला, ट्रान्सफर नसोध्ला, यहाँसम्म सोध्ला, कोसित मिक्स भएर, ठुलो क्वेसनसित मिक्स भएर, यसरी सानो क्वेसन नसोध्ला। भाइ बहिनीहरू इतिहासका पाना पल्टाएर हेर्नुहुन्छ भने, गत वर्षका विगतका प्रश्नहरू हेर्नुहुन्छ भने अहिलेसम्म जबबाट सिलेबस चेन्ज भएको छ यस्तो सोधेको न पनि होला, छैन पनि।
तपाईलाई आउँदैन पनि, यही आउँछ, ग्यारेन्टीका साथ नै भन्दैछु, हेर्नु होला यही आउँछ। अब पेपर बनाउने नै योपालि त्यस्तै भइदियो, नसोचेको भयो, उथलपुथल भयो, पेपर तरिका मिलेन भने जे पनि आउन सक्छ। मैले सबै पढाइरहेको छु, सबै पढ्ने मजाले, सबै पढ्ने, तर आउने यही हो, अझै पनि भन्दैछु, आउने यति मात्रै हो, यहाँसम्म जाँदै जाँदैन, बात खतम। तपाईँले इन्ट्रीहरू बुझ्नुभयो कि बुझ्नु भएन? एस ओर नो, फास्ट च्याट गरौँ, एस ओर नो। बिस्नाको बुक पुग्यो नानी? Yes sir, okay, fast chat गरौँ, फास्ट। अरू कसैले नबुझेको भए भन्नु। ओकेले सबजनाले बुझिसक्नुभयो, ओके। अब मेरो कुरा सुन्दियो है, सेकेन्डको बुझिन रे। S S S S S, okay. अब यो रिइस्यु गर्दाखेरि सेयर जान्छ, पैसा आउँछ, त्यसैले ब्याङ्क एकाउन्ट डेबिट भयो। सेयर फोरफिचर लास्टमा थपेको, किन थपेको भन्ने कुराको यहाँ चाहिँ अहिले हुन्छ, एउटा क्वेसन बनाउँछु अनि थाहा भइहाल्छ। ल क्वेसन सुरुवात गरौँ, स्क्रिनसट गर्नुहोस् कसैले लेखेको छैन भने। हो, फोरफिचर मात्रै भन्छ, त्यही म पनि भन्दैछु है। हो, रिइस्यु र ट्रान्सफर नबन्ला, नबन्ला है, रिइस्यु र ट्रान्सफर नबन्ला, नआउला। एक्जाम यो क्वेसन ठुलो लामो वाला आउला। ए नम्बरमा एलटमेन्ट, बी नम्बरमा फर्स्ट एन्ड फाइनल, सी नम्बरमा सेयर फोरफिटेड भन्ला। अब भाइ बहिनीहरू मैले त भने, मेरो साइडबाट भने, अब यो पुरा नेपालभरि म मात्रै पढाउँदैन, म त झन् पेपर पनि बनाउँदैन, त आफ्नो चाहिँ एउटा अनुभव छ, यतिका वर्षसम्म पेपर जस्ताको त्यस्तै मिलाउने सामर्थ्य राखेको छु, यो पनि यस्तै होला भन्ने एउटा आश हो। के थाहा म गलत पनि हुन सक्छु, प्रपर तयारी चाहिँ गरिराख्ने। ल अब क्वेसन बनाऊ है, बुक निकाल, अब अगाडि राख। बुकको पेज नम्बर 27 मा होला, 28 पेजमा होला सेयर फोरफिचर भनेर। ल योभन्दा अगाडिको च्याप्टरको अझै पनि भन्दैछु, तीनवटा क्वेसन हेर्नु होला। क्वेसन नम्बर 28 अनि 31 अनि 33, यो तीनवटा क्वेसन मध्ये 33लाई मोडिफाई गरेर पनि सोल्युसन गर्नु होला। एक क्वेसन इक्जाममा देखा पर्नेछ। यो तीनवटा क्वेसन हेर त, तीनवटा क्वेसन पढ्नु भनेको छु मैले, बात खतम। ल अब यसपछि सेयर फोरफिचर गरौँ है। म भोलि यो तीनवटा क्वेसनको फोटो खिचेर फेसबुक, टिकटक सब ठाउँमा हालिदिन्छु, अनि इक्जाम हुन्छ, 20 गते इक्जाम हुन्छ, त्यही दिन थाहा हुन्छ आउँछ कि आउँदैन भनेर। एक नम्बरमा हेर्नु होला, सबको बुक अगाडि हातमा होला। अब बुकमा के छ भने A company forfeited, line to line हेरौँ है। A company forfeited 500 share of Rs 100 each for non-payment of first and final call money of Rs 20 per share. Out of these forfeited share, 200 shares were reissued at Rs 80 per share as fully paid up. पुरै चाहिँ हुने गरी 80मा चाहिँ रिइस्यु गरेको छ भनेको छ। अब एउटा कुरा के हो भने मैले तपाईँहरूलाई एउटा कुरा ठ्याक्कै भन्न बिर्सेँ। यहाँनिर के हुन्छ भने जसरी 100को सेयर 60 80 रुपियाँ चाहिँ ऊबाट लिइसकेको छ, जफत गरेको छ, 20 रुपियाँ मात्रै हामीलाई चाहिँ आया होइन। अब 100को सेयर अर्जेन्ट बेच्नुपर्ने हुन्छ कि अर्जेन्ट बेच्नुपर्ने हुन्छ, कुनै कस्टमरलाई, कुनै सेयर होल्डरलाई अर्जेन्ट इस्यु गर्नुपर्ने हुन्छ। अर्जेन्ट इस्यु गर्दाखेरि त्यसको एक्चुअल भ्याल्युभन्दा सस्तो दियो भने त जसले पनि किन्छ नि त। हो, त्यसैले 100को सेयर 80मा रिइस्यु गरिदिन्छ। 80मा रिइस्यु गर्यो भने हामीलाई 20 रुपियाँ नोक्सान हुन्छ। यहाँ हेर, 100को सेयर रिइस्यु कतिमा गर्छ? 80मा। लस कति भयो? 20 रुपियाँ। तर यो 80 रुपियाँ उको जफत गरेर यहाँ प्रफिट पनि त गरेको छ नि त। 80 रुपियाँ अर्काको जफत गरेर प्रफिट गरेको छ। 100को सेयर 80मा रिइस्यु गरेर 20 रुपियाँ यहाँनिर चाहिँ नोक्सान गरेको छ भने एज अ होलमा प्रफिट 80 भयो, लस 20 भयो। 80बाट 20 घटाउँदाखेरि 60 रुपियाँ अझै पनि प्रफिट नै हुन्छ।
अब यसको इन्ट्री बनाउँदाखेरि फर्मेट कोरे serial number particular LF DR amount र सिआर अमाउन्ट छ। एक नम्बरमा अन फोरफिटेड भनौँ है, अन के फोरफिटेड। अब यसको इन्ट्री के हो? Share capital account debit, share capital account debit to share forfeiture account to calls in arrear account being share forfeited for non payment of first and final call money भनेको छ है। यहाँ यसो नेरेसन हुन्छ। अब क्वेसन पढ्दाखेरि सेयर फर्स्ट एन्ड फाइनलको रेट भनेको 20 रुपियाँ हो। हेर, फर्स्ट एन्ड फाइनलको रेट कति हो? 20 रुपियाँ हो। बाँकी 80 रुपियाँ चाहिँ एप्लिकेसन र एलटमेन्टमा होला है, एप्लिकेसन र एलटमेन्टमा होला, एप्लिकेसन र केमा होला? एलटमेन्टमा हुनेछ। ल बुझ्नुभयो कुराकानी? अब यहाँनिर के हुनसक्छ भने सेयर कल्स इन एरर 20 रुपियाँ हो, कल्स इन एरर 20 रुपियाँ हो। किन? फर्स्ट एन्ड फाइनलमा हो नि त कल्स इन एरर भएको, फर्स्ट एन्ड फाइनलको रेट 20 हो। सेयर फोरफिटेड 80 रुपियाँ हो, 80 रुपियाँ उसले तिरेको छ, त्यो फोरफिटेडमा जान्छ। कति किता हुन्? 500 किता सुरुमै भनेको छ। सेयर क्यापिटलमा फुल रेट लेखिन्छ, 500 इन्टु 100, यो कति भयो? 50,000, आधी लाख भइहाल्यो। फोरफिटेड 80 रुपियाँ हो, 500 इन्टु 80, 8 पञ्चे 40,000। र कल्स इन एरर 20 रुपियाँ हो, 500 इन्टु 20 हुन्छ, यो आयो 10,000। एस ओर नो, बुझ्यो कि बुझिएन? Yes or no, fast chat, fast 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 भाइ बहिनीहरू, फास्ट फास्ट, एस ओर नो, एकैजना गर्छ जना। ओके हस्, अब मेरो कुरा सुन है। अब पालो के को आयो? 2 नम्बर पालो के को आयो? अन रिइस्युको। रिइस्यु गर्दाखेरि ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट टु ब्याङ्कमा आएको पैसा कहाँ ट्रान्सफर गर्ने? Share capital account. अब मेरो कुरा सुन, रिइस्यु गरेको 80 रुपियाँमा हो है, 80 रुपियाँमा हो। रिइस्यु गर्दा 500 सेयर पुरै नगरेको पनि हुनसक्छ, कहिलेकाहीँ 500 सेयर नगरेको पनि हुनसक्छ। रिइस्यु कति सेयर गरेको छ हेर ल। Out of this share, out of this forfeited share 200 share were reissue भनेको छ। 500 किता जफत गरे पनि 300 किता होल्ड गर्यो, 200 किता चाहिँ 80 रुपियाँका दरले रिइस्यु गर्यो भने 8 इन्टु 2 गर्दाखेरि 16,000 रुपियाँ ब्याङ्कमा आयो। ब्याङ्कमा कति आयो? 16,000। कति किता रिइस्यु गरे हो? 200 किता। इन्टु सेयर क्यापिटलमा त 100 नै हुन्छ नि जहिले पनि। सेयर क्यापिटलमा फुल अमाउन्ट लेख्ने, 100 लेख्ने। यो गर्दाखेरि यो 20,000 आउँछ। अब यसो गर्दाखेरि डिआरमा 16,000, क्रेडिट साइडमा 20,000 बराबर हुन पाएन। अब यहाँ नोक्सान भयो 4,000 रुपियाँ, 4,000 रुपियाँ नोक्सान भयो। यो नोक्सानलाई अब फुल्ली पेड अप हुने गरी म्यानेज गर्ने, यहाँनिर भएको नोक्सानलाई म्यानेज गर्ने जसरी पनि। कहाँदेखि गर्ने म्यानेज? योभन्दा माथिको इन्ट्रीमा प्रफिट भएको छ 40,000 रुपियाँ। योभन्दा माथिको इन्ट्रीमा सेयर फोरफिट गरेर त प्रफिट हो नि त, यसैबाट म्यानेज गर्ने। त्यसैले यहाँ लेखिन्छ share forfeiture account, share forfeiture account debit। कति इन्टु कति? नोक्सान कति रुपियाँ भएको? 20 रुपियाँ। 80मा बेच्यो 80 रुपियाँ ब्याङ्कमा आयो, 20 रुपियाँ यहाँ चाहिँ नोक्सान भयो। यसलाई म्यानेज गर्ने, 2 दुना 4,000 यहाँ आइहाल्यो है। ल यसको नेरेसन हुन्छ being सेयर रिइस्यु यहाँसम्म बुझियो कि बुझिएन? Yes or no, fast, yes or no, yes or no. Reissue गर्दाखेरि bank account debit to share capital account हुन्छ। रिइस्यु गरेको यहाँ फोरफिट 500 सेयर गरे पनि क्वेसनले नै भनेको छ कि रिइस्यु गर्दाखेरि 300 सेयर होल्ड गर्यो, 200 बिक्री गर्यो। त्यसैले bank account debit to share capital account हुन्छ। 200 इन्टु 100 गरेको 20,000 आयो। ब्याङ्कमा पैसा 100 रुपियाँको दरले आउने होइन, 80मा रिइस्यु गरे भने 80 नै आउने हो। 80 मल्टिप्लाई बाई 200, किनभने 200 सेयर रिइस्यु गरेको 16,000 आयो। यसरी नोक्सान भयो 4,000 रुपियाँ हो। यो 4,000लाई म्यानेज गर्नु पर्यो कहाँबाट? सेयर फोरफिटबाट। फोरफिटमा प्रफिट छ नि त, यहाँ माथिको इन्ट्रीमा प्रफिट छ, यसलाई टुप्लुक्क उठाएर यहाँ राख्ने। कति रुपियाँ नोक्सान भएको छ? 20 रुपियाँ। त्यसैले 20 इन्टु 200 गर्दाखेरि 4,000 आएको। अझै बुझिएन, रेकर्डेड भिडियोबाट कभर गर्ने। अब म ट्रान्सफरको गर्छु। ल, ट्रान्सफरको गर्छु। ट्रान्सफरको इन्ट्री के भनेको छु मैले? Share forfeiture account debit, share forfeiture account debit। कहाँ ट्रान्सफर गर्ने? क्यापिटल रिजर्भमा। ल, 25 चोटि भइहाल्यो है आजै पनि। क्यापिटल रिजर्भ एकाउन्टमा ट्रान्सफर गर्ने, being forfeited money transfer to capital reserve। अब कति मल्टिप्लाई बाई कति गर्ने भने यो एफ फोरफिचर छ, यो पहिलो इन्ट्रीमा पनि फोरफिचर हुन्छ, यसलाई F1 मान्ने। दोस्रो इन्ट्रीलाई F2, दोस्रोमा पनि हुन्छ, तेस्रोमा पनि F3मा पनि फोरफिचर, यो तेस्रो इन्ट्रीमा पनि फोरफिचर हुन्छ। पहिलो इन्ट्रीमा भएको फोरफिचरलाई F1 माने, दोस्रो इन्ट्रीमा भएको फोरफिचरलाई F2 माने, तेस्रो इन्ट्रीमा भएको फोरफिचरलाई F3 माने। पहिलो इन्ट्रीमा प्रफिट हुन्छ, दोस्रो इन्ट्रीमा लस हुन्छ, तेस्रो इन्ट्रीमा ट्रान्सफर गरिन्छ हो। अब प्रफिटबाट, हामीलाई भएको प्रफिटबाट माइनस लस गर्यो भने त्यहाँ एक्चुअल प्रफिट आउँछ। यो एक्चुअल प्रफिटलाई सेयर क्यापिटलमा ट्रान्सफर, सेयर क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने हो। त्यसैले F1 minus F2 is equal to F3 हुन्छ है। F1 minus F2 is equal to F3 हुन्छ। अब कसरी बनाउने यहाँ हेर है। यहाँ F1मा कति रुपियाँ छ त? यहाँ हेर, F1 भने पहिलो इन्ट्रीको फोरफिचरमा रेट कति छ? 80 रुपियाँ छ। ए, रेट कति छ? 80 रुपियाँ। दोस्रो इन्ट्रीको फोरफिटमा कति छ? 20 रुपियाँ। है हो, 80 रुपियाँ नाफा भएको हो, 20 रुपियाँ घाटा भएको हो। अब निकाल्नको लागि त हामीले के गर्नु पर्यो? 80बाट 20 घटाउनु पर्यो, 60 रुपियाँ आयो। काहीँ तिमीहरू यस्तो गर्दैला, यो 40,000 मध्ये यसको अमाउन्ट, यो 40,000बाट यो यसको अमाउन्ट 4,000 घटाएर 36,000 लेख्ला। धेरै 80% ठाउँमा यसरी सही हुन्छ, कुनै कुनै ठाउँमा गलत हुन्छ। त्यसैले डाइरेक्टली अमाउन्टबाट अमाउन्ट नघटाउने कि यसको रेटबाट रेट घटाउने। पहिलो 80 रुपियाँबाट हो, अहिले एकजना हेर्नु कमेन्टमै गरिसकेको छ, 36,000 लेखिसकेको छ। त्यही यो 40 अमाउन्टमा नजाने, अमाउन्टबाट धेरै ठाउँमा सही हुन्छ तर धेरै ठाउँमा गलत पनि हुन्छ। त्यसैले के गर्ने, 40बाट यो 4,000 नघटाउने कि यो 80 रुपियाँबाट यो 20 रुपियाँ घटाउने। 80बाट 20 घटायो भने कति हुन्छ? 60 हो। कति रुपियाँ नाफा भएको रहेछ? 60 रुपियाँ इन्टु कति सेयर रिइस्यु गरे? रिइस्यु नम्बर अफ सेयर 200 किता, बाँकी 300 त होल्ड गरे हो नि। हो, 500 फोरफिट गरेर 500 नै रिइस्यु गरिदिया भए यो 40,000बाट 4,000 घटाएर 36,000 लेख्थ्यो हामी, मजाले लेख्थे। यहाँनिर 4,000 पनि हुन्थेन, बढी हुन्थ्यो। यहाँनिर 500 हुन्थ्यो नि त, यहाँनिर 500 किता हुन्थ्यो अनि यहाँ 5,000 10,000 हुन्थ्यो, यहाँ 4,000 पनि हुन्थेन, 10,000 हुन्थ्यो। हो, उति बेला हामी यो अमाउन्टबाट यो अमाउन्ट घटाउँथ्यौँ। अहिले चाहिँ रेटै घटाउने, किनभने नम्बर अफ रिइस्यु सेयर 200 हो। अब 60 इन्टु 200 गर्दाखेरि 6 दुना 12,000 र 12,000 आउँछ। एस ओर नो, फास्ट भन्नुहोस्, बुझियो कि बुझिएन? हो, बुझ्नुभयो कुरा? Yes or no, fast. Every क्वेसनमा rate minus गर्दा मजाले हुन्छ। ल ठिक छ, अब एउटा कुरा सुन्नुहोस्। हो, अब डिस्काउन्ट भयो भने, प्रिमियम भयो भने एउटा केस चाहिँ हुन्छ है।
प्रिमियम भयो भने, पहिला नै प्रिमियम कल्स इन एरियर हुनुभन्दा अगाडि नै प्रिमियम भयो भने, भन्नुको मतलब यो पहिलो इन्ट्रीमा प्रिमियम भयो भने सेकेन्डमा पनि प्रिमियम हुन पनि सक्छ, नहुन पनि सक्छ है, हुन पनि सक्छ नहुन पनि। प्रिमियमको पैसा रिसिभ छ भने नदेखाउने, चुपचाप बस्ने, प्रिमियम पैसा खाने यी गर्दै दाँत देखाउने, प्रिमियम नदेखाउने। प्रिमियम पैसा ड्यु छ भने देखाउने। अब प्रिमियम पैसा ड्यु कति बेला हुन्छ, प्रिमियम पैसा रिसिभ कति बेला हुन्छ, यो टाइपको क्वेसनहरू म भोलिको क्लासमा हजुरहरूलाई भनिदिनेछु। आजको लागि क्वेसन नम्बर 2, 3, 4 हुँदै अगाडि बढ्नु होला। 5 नम्बरमा चाहिँ डिस्काउन्ट छ, तर 4 नम्बर क्वेसनसम्म तपाईँहरू सबजनाको बनेको हुनुपऱ्यो। 5 नम्बरबाट म तपाईँहरूलाई भोलिबाट सिकाइदिनेछु। आजको क्लास यति नै गरौँ। भोलि भेट्ने बाचा कसमसहित तपाईँको दिन रात सुत बितोस्, शुभ बितोस्। स्क्रिनसट गर्नुहोस्, म चाहिँ बन्द गर्छु। 1, 2, 3। ल, सबजनालाई धन्यवाद है।